ल guys, welcome to my YouTube channel, it's me Biswas MGR। Guys, आज चाहिँ म बारीमा जाँदैछु। धानको बिरुवा छर्नु छ खनेर, अब वहीँ गएर भेटौँला है त। ल गाइज, अब चाहिँ हिँड्दैछु म है त। गाइज, अब चाहिँ हामी चाहिँ बारीमा आइपुगेका छौँ। धानको बियो नै मकै बारी गराम गराम। ल गाइज, अब चाहिँ यहाँ यो खन्ने रोप्ने चाहिँ है त। कुन यो डिल डिल कि पुरै नखन्ने हो? छोड्नु त म छोड्न। कुन उयो बुटा अलि झार्छु के?
भ्याउनु पऱ्यो नि अहिले फेरि। तिम्रो बिउ राख्नु भुल्ने यो कुरो डामेर नाको हो झन् तिम्रो गीता लगाएर
अनि यो छेउछेउको मात्रै खन्ने हो?
यो माथिको डिलको जा।
कुन यो माथिको छ र? ए ल ल ल ल, म चाहिँ अब चाहिँ खन्छु है त। अगाडि अब चाहिँ खन्ने लगाइरहेको छ है। अब अब त भयो ल, फाइनली भ्याइयो। अब चाहिँ घाँस काट्नुपर्छ यो रुखको, बोक्याम बुटको। म खै त खुर्पा खायो खुर्पा। यो चाहिँ त्यो बिरुवामा हालेको ठाउँमा माथि माथि राखिदिने रहेछ। अनि यो पानी पर्दाखेरि धानको बिरुवा सबै बग्छ भनेर हो क्या। यहाँ खतरा चाहिँ त्यहाँ चाहिँ स्कुल छ, म चाहिँ पढेको स्कुल। पछि अब यो खेतमा रोपिन्छ धान यहाँ, अनि यहाँ पनि रोपिन्छ। अगाडि चाहिँ घर जाने बेला भेटिन्छ है त। ल गाइज, म चाहिँ अब चाहिँ झरिसकेको छु। अब चाहिँ यस्तो राख्ने रहेछ है त। अब चाहिँ म घर जाँदैछु। फेरि पनि लिचीको बुट्टा काट्ने रे, लिचीको बुट्टा काट्ने रे। अब चाहिँ फेरि त्यस्तैमै बिछाउन भनेर पुगेन। अब चाहिँ घरतिर लाग्न पर्ने हुन्छ अब चाहिँ। सोडा सोडा हेतु सोडा सोडा।
काटेको हो। अब चाहिँ लिचीको बोट झार्नुपर्ने हुन्छ। ल गाइस, यही अब चाहिँ झार्ने बोट छेउछेउतिर सबै लिची झारियो अस्ति चाहिँ है त। अब चाहिँ म चढ्छु र झार्छु है त। ल गाइस, म चाहिँ अब चाहिँ लिचीको बोट झारेँ, अब छोड्न जान रहेको छु है त गाइस। अब चाहिँ छिटोभन्दा लिएर जानुपर्ने हुन्छ। रात पर्न लगाइसकेको छ। ओ आए आए। गाइस, अब चाहिँ यहाँ राख्नुपर्छ है त। यसरी राख्ने चाहिँ यसरी अलि ढाकिने गरी अब राति पानी पर्दा पनि अब धानको बिरुवा बग्दैन। लिची झारेकै लिची पनि आइरहेछ। ल गाइस, फाइनली भ्याइयो। अब चाहिँ म घर गएर बित्छु है त। ल गाइस, म चाहिँ अहिले चाहिँ धानको बिरुवा छरेर घर आइपुगेको छु अनि नुहाएँ पनि। अब चाहिँ म खाना खान जान्छु। आजको भिडियो यति नै भनौँ। मन परेमा लाइक, सेयर, कमेन्ट, सब्सक्राइब हानिदिनुहोस् होला। हस् त, जय नेपाल।